स्कुल नजाने हो? स्कुल नजाने रे क्या?
के भयो?
स्कुल नजाने रे, मलाई आएर उहाँ रुँदैमा स्कुल नजाने भन्दैछ।
हँ? के भयो? के भयो?
स्कुल नजाने रे।
हँ? ओइ त टेङ्गे भन्दा आगरको नहो है, मलाई रिस नउठा फेरि, मैले भनिदिएको छु।
स्कुल पनि नजाने रे त यो त।
म त गएँ होला भने। किन? किन?
किन अहिले पढेन भने त फेरि काम छैन त।
ल यत्रो 50को पेन्सिलहरू सबै हाल्यो नि। हँ?
स्कुल नजा बल रोक्नु भन्।
भयो?
जान्छ जान्छ।
अरे मलाई रिस नउठा है त। दानव बच्चा भन्दा आगरको नहो है त। अनि मलाई रिस नउठा है।
हेर यो तिमी जस्तो अरू पनि गइरहेको छ त, ऊ हेर त कति धेरै।
बुढी भइसक्यो अहिले, नरु है त। छोड भने। अहिले घरमा बस्छु।
जाऊ भनेको अहिले अहिले जानुपर्छ।
अहिले मलाई रिस नउठा, मैले भन्दैछु। जा भने तेरो बाउ हुन्छ म्यामले
अहिले उहाँ तिमी भन्दा सानो सानो उहाँ गएको देखेनौ?
फोन यसलाई चढाउनु त। म्यामले फोन गर्नु भएकोमा अन्त म्यामले बोर्डिङ किन नपठा भनेर।
म भनिदिन्छु, म्यामले कराउनुहुन्छ हो।
अँ
म भनिदिन्छु, म भनिदिन्छु, म
अहिले
म यहाँ
होइन, यत्रो ठुलो भएर पनि है
म्यामलाई भनिदिन्छु ल।
किन नजाने भन्नु?
बोर्डिङ नजाने रे क्या,
ब्याग खोल त।
नजाने रे।
किन
किन नजाने भन्नु?
किन नजाने भन न,
किन नजाने हो?
किन नजाने?
बोकेर हाल्दिनँ,
ओ दादा तेरो बोला न तेरो बहिनीलाई।
बोकेर लिएर जाऊ,
ब्याग बोक।
बोकेर हाल्दिनँ गाडीमा।
म्यामलाई भनिदिन्छु ल।
अन्त म्यामले फोन गर्नु भएको छ। दिच्छिका थापा मगर किन यसलाई चढाउन तेरो आमालाई।
समा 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 यहाँ भिडियो
बोकेर चढा यसलाई। उहाँ म्यामले फोन गर्नु भएको छ दीक्षिकालाई किन नपठाएको भनेर। यो बुढी भइसक्यो रुन्छ भनेको। अनमोल, ए अनमोल, बहिनीको बेल्ट।
ए बोर्डिङ स्कुल नजाने रे त्यो अहिले फेरि।
जाऊ भरे आऊ।
कस्तो त आमा बोर्डिङ जानु भनेपछि
गयो क्या त? के भयो? टोकरी नजानु।
नजाने भनेर उहाँ रोएर।